यो बैठकमा हामीले हाम्रो पार्टीको पोजिसन स्पष्ट पार्ने कुरा महत्त्वपूर्ण थियो, किनभने यो एकता पछाडि गरिएको पहिलो बैठक थियो र त्यसले गर्दाखेरि त्यसमा हाम्रो पार्टीको आजको राष्ट्रिय राजनीतिमा के पोजिसन हो भन्ने कुरा दुनियाँका सामने हामीले राख्नुपर्ने थियो र त्यो विषयमा हामी आफै निष्कर्षमा पुग्नुपर्ने थियो। त्यस हिसाबले हामीले असाधारण महत्त्वका केही निष्कर्षहरू निकालेका छौँ। पहिलो त आजको ठोस राजनीतिक परिस्थिति के हो भन्ने बारेमा, आजको परिस्थिति के हो भन्ने बारेमा हामी एउटा केही निष्कर्षमा पुगेका छौँ, जुन निष्कर्षहरूले अहिलेको राजनीतिलाई व्याख्या गर्छन् भन्ने कुरामा हामी धेरै विश्वस्त छौँ। धेरै राम्रो छलफल पछाडि हामीले निकालेको निष्कर्षमा पहिलो कुरा त जेनजी आन्दोलनपछि वा 24 गतेको विध्वंस पछाडि राजनीतिले जुन सबक सिक्नुपर्ने थियो, जुन शिक्षा सिक्नुपर्ने थियो र त्यो विध्वंसलाई समेत, जेनजीहरूले उठाएका मागहरूलाई समेत, उनीहरूले गरेको आन्दोलनलाई समेत मुलुकको नयाँ राजनीतिको, हिजोका राजनीतिलाई परिष्कार गर्न, त्यसका गलत कुराहरूलाई सुधार्न र नयाँ राजनीतिको बाटो बनाउनका लागि एउटा यो पानी ढलो हुन्छ होला भन्ने आम रूपमा जनताले सोचेका थिए, तर त्यस्तो हुँदै छैन। खास गरी गएका केही वर्षदेखि, अझ खास गरी 15 वर्षदेखि, अझ विशेष रूपमा 10 वर्षदेखि सत्ता राजनीतिमा जुन खेल खेलियो र सत्ता राजनीतिको खेलले जनतालाई जसरी निराश र आक्रोशित पार्दै गयो र गर्नु नगर्नु उनीहरूले गर्दै गए, त्यसले गर्दाखेरि त्यो आक्रोशित र निराश जनताले जुन एउटा विस्फोट भएको थियो, त्यो विस्फोटबाट मुलुकले केही नपाउने कुरा किन देखिँदैछ भने फेरि पनि तिनै अनुहारहरू, पुराना भनिएका ठुला सत्ताधारी पार्टीका तिनै अनुहारहरू जस्ताको तस्तै फेरि राजनीतिमा फर्किने कुराले एउटा ठुलो प्रश्न, यो धक्काबाट राजनीतिले सिकेन भन्ने कुराको यो प्रमाण हो भन्ने कुरामा हाम्रो बैठकले जोड दिएको छ। वास्तवमा त्यसले अब हामीलाई निराशातर्फ लैजाने सम्भावना बढ्दैछ। हिजो राजनीतिलाई बर्बाद पारेकाहरू जस्ताको तस्तै फर्केको कारणले गर्दा दलाल, पुँजीपति, बिचौलियाहरू पनि अब फेरि ब्यौतिँदैछन्, सङ्गठित हुँदैछ। यो अर्को एउटा डरलाग्दो प्रवृत्ति देखिएको छ। यस बीचमा केही नयाँ पार्टी, नयाँ भनिने पार्टीहरू आएका छन् र ती पार्टीहरूमा जुन खालको गम्भीरता हुनुपर्थ्यो, हिजोका पुराना भनिएका सत्ताधारी पार्टीहरूले बिगारेको, भत्काएको राजनीतिलाई सपार्नका लागि जुन उनीहरूमा गम्भीरता देखिनु पर्थ्यो, जुन दूरदृष्टि देखिनु पर्थ्यो, त्यो देखिएन। उत्ताउलोपन, भुइँफुट्टापन, केही तात्कालिक नाराहरू छन्, तात्कालिक केही एजेन्डाहरू छन्, दीर्घकालीन सोच छैन। समाजको रूपान्तरण, समाजको वास्तविक रूपान्तरण, हाम्रो कृषिको रूपान्तरण, हाम्रो उद्योगको संरक्षण, हाम्रो पूर्वाधारको योजना, हाम्रो पर्यटनका सम्भावनाहरू, शिक्षा, स्वास्थ्य, भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता मुद्दाहरू र खास गरी श्रमजीवीहरूलाई हेर्ने दृष्टिकोणको हिसाबले भन्ने हो भने यी पछि आएका र नयाँ भनिएका राजनीतिक पार्टीहरू वास्तवमा तिनीहरूलाई भुइँफुट्टा भन्न सकिने अवस्था छ। तिनीहरूले केही पपुलिस्ट कुरा गरेका छन् र राजनीतिलाई बाँड्दैछन् र अझ कस्तो देखिन्छ भने ती नयाँ भनिएका पार्टीहरूमा त अहिले पुराना ब्युरोक्राटहरू र सुरक्षा निकायका हाकिमहरू जसरी दगुर्दैछन्, यसले के देखाउँछ भन्दाखेरि राजनीति अझै विकृत हुँदैछ। किनभने तिनीहरूले आफ्नो हिजो जम्मा गरेको सम्पत्ति लुकाउनका लागि आइराखेका छन् वा हिजोको त्यो राजनीतिक सत्तामा बसेर नेताहरूले जुन शान देखाएका थिए त्यो शान देखाउन चाहन्छन्। यस्ता केही कुराले प्रभावित भएर बाहेक तिनीहरूसँग अर्को कुनै दृष्टिकोण नयाँ भनिने पार्टीहरूमा देखिँदैन। यो अर्को बडा चिन्ताजनक कुरा छ। यसका वरिपरि राजनीति चर्चा छ, यसले गर्दाखेरि यो चिन्ताको कुरा छ।
यो नयाँ भनिने पार्टीहरूको पक्षमा जुन एक खालको चाहिँ स्वतस्फूर्त चर्चा हुने गरेका छ, त्यो चर्चा यदि उनीहरूका नीति, कार्यक्रम, सिद्धान्त, विचारमा भइदिएको भए यो राम्रो कुरा हुन्थ्यो। त्यो नहुने हुनाले हाम्रो राजनीतिमा केही डरलाग्दा कुराहरू देखिँदैछ। हरेक ठुलो आन्दोलनले राजनीतिमा नयाँ पुस्ता जन्माउने गर्छ र हामीले के अपेक्षा गरेका थियौँ भने जेनजीको आन्दोलन, जेनजीका माग र आन्दोलन, त्यो जेनजीको आन्दोलनमाथि भएको नरसंहार, यो सबै कुराले त्यो पुस्तालाई झकझोर पार्छ, त्यसको दिमागलाई हल्लाउँछ, हल्लाएको पनि छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ राजनीतिमा उनीहरूको चासो देखिन्छ। तर एउटा ठुलो ठुलो कमजोरी के देखिया छ भन्दाखेरि जेनजीहरूमा पनि दीर्घकालीन सोचका साथ राजनीतिबाट प्रशिक्षित हुने, मैले अघि भने जस्तै हाम्रो मुलुकको विकास, समृद्धि, समाजवाद, संविधान, यसको कार्यान्वयन, यसका कार्यान्वयनका जटिलताहरू, ती आर्थिक जटिलता, ती राजनीतिक जटिलता, त्यो सामाजिक जटिलताहरू, हाम्रो भू राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, यो विषयमा जसरी त्यो पुस्ताको चासो बढ्नुपर्ने हो त्यो चासो कम देखिँदैछ, आम रूपमा कम देखिँदैछ। र जेनजीहरूले विभिन्न ऊहरू बनाएका छन्, समूहहरू बनाएका छन्। तर कस्तो उनीहरूका कुरा सुन्दाखेरि कस्तो देखिन्छ भने केही केहीसँग केही केही व्यक्तिहरू, त्यसका केही नेताहरूले चाहिँ केही एजेन्डाहरूको कुरा गरेका छन्, तर ती समग्र आफ्ना एजेन्डाहरूलाई विचार सिद्धान्तको त्यो फ्रेममा व्याख्या गर्ने त्यो ल्याकत, त्यो जाँगर, त्यो चासो वा त्यो क्षमता देखिया छैन। अब अझ कतिपय जेनजीका नाममा हुने समूहहरूले त असङ्गत मागहरू राखेका छन्। यसरी यो जेनजी आन्दोलनले मुलुकलाई नयाँ पुस्ताको एउटा नयाँ जिम्मेवार र भरपर्दो राजनीतिक नेताहरूको एउटा समूह तयार गर्छ कि भन्ने जुन आशा गरिएको थियो त्यो पनि बिस्तारै कमजोर हुँदै गइरहेको छ। यसले गर्दाखेरि जेनजीको आन्दोलन त्यसका मुद्दा कमजोर हुँदै जानु, त्यसले राजनीतिक सैद्धान्तिक रूपले ठाउँ नटेक्नु, नयाँ भनिने पार्टीहरूले त्यो गम्भीरताका साथ, त्यो दूरदृष्टिका साथ जनताका सामु आउन नसक्नु, पुरानै पार्टीका ठुला पार्टीका सत्ताधारी पार्टीका नेताहरू जस्ताको तस्तै फर्किनु, यसले हाम्रो राजनीतिलाई असाध्यै ठुलो सङ्कटतर्फ लैजाँदैछ। र हामी यो 3-4वटा 5वटा कुराहरूले गर्दाखेरि हाम्रो मुलुकको राजनीति एउटा असाधारण ब्ल्याक होलमा फसिसक्यो, एउटा सङ्कटको सुरुमा के अरे सुरुङमा यो फसिसक्यो भन्ने कुरा देखिएको छ। र हामीले त्यसमा धेरै गम्भीरतापूर्वक छलफल गरेर हाम्रो परिस्थिति यो हो है, हामीले बुझेको आजको परिस्थिति यो हो र चुनाव भइहाल्छ र त्यस पछाडि चाहिँ मुलुक सुध्रिन्छ, सुध्रिहाल्छ भन्ने जस्तो स्थिति छैन है। यो परिस्थितिले गर्दा चुनाव के हुन्छ, चुनाव जरुरी छ, हुनुपर्छ, तर चुनाव हुन दिन्छन् कि दिँदैनन् यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला? यही अवस्थामा चुनावै भएर पनि त्यसले कस्तो सरकार देला, कस्तो संसद देला र कसरी चाहिँ मुलुक अगाडि बढ्ला भन्ने बारेमा हामीले मूल्याङ्कन गरेका छौँ र हामीले चिन्ता प्रकट गरेका छौँ। आजको परिस्थिति चाहिँ यो हो। यदि यो परिस्थिति हो भने अब जाने बाटो के हो? अब जाने बाटो आज हाम्रो विश्लेषणमा यसको समस्या किन यो मुलुकको समस्या आयो भन्दा ठुला भनिएका सत्ताधारी पार्टीहरू तिनको नेतृत्व दलाल पुँजीवादमा बिक्री भइसकेका थियो धेरै अगाडिदेखि। त्यसले गर्दा रोजगारी उत्पादन भएन, कृषिको समस्या समाधान भएन, उद्योगको संरक्षण भएन, उद्योगी व्यवसायहरू रुँदै हिँड्ने, टाट पल्टिने एउटा स्थिति रह्यो, श्रमिकहरूको चाहिँ ज्यालादेखि लिएर रोजगारी सिर्जना हुने कुनै कुरा रहेन, शिक्षा स्वास्थ्यमा अनेक समस्या रहे, हरेक सरकारी कार्यालय उर्तीका भ्रष्टाचारका उर्तीका कार्यालय जस्ता भए।
यो सबै कुराले गर्दाखेरि चाहिँ हामी बिग्रदै गयौँ, राजनीति बिग्रदै गयो, त्यसबाट आक्रोश उत्पन्न जनतामा उत्पन्न हुँदै गयो, जसको अभिव्यक्ति जेनजी आन्दोलनमा थियो, विध्वंसमा थियो भनेर हामीले भनि नै सकेका छौँ। यसको जरो के हो भन्दा एक मुख्यतः यसको जरो ती ठुला भनिएका राजनीतिक पार्टीको लिडरसिप दलाल पुँजीपति बिचौलियाहरूसँग बिकेका कारणले यो सबै भएको हो। यस अर्थमा ती पार्टीहरूको विकल्पमा अर्को पार्टी, अर्को राजनीतिक शक्ति, अर्को राजनीतिक प्रवृत्ति जबरजस्त रूपमा अगाडि आउनु पर्दछ भन्ने हाम्रो ठहर हो। अघि मैले भनेको परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिएला भने त्यस्तो पार्टी, हामीले हाम्रो भाषामा घुस नखानेहरूको पार्टी, त्यस्तो पार्टीले मात्रै हस्तक्षेप गर्न सक्छ है। यो दलाल पुँजीवादमाथि हस्तक्षेप गर्न सक्छ, राष्ट्रिय पुँजीको विकासको ढोका खोल्न सक्छ, कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा क्रान्तिकारी रूपान्तरणको बाटो खोल्न सक्छ, भ्रष्टाचार हटाउन सक्छ। यस अर्थमा त्यस्तो पार्टीको खाँचो छ। यी पुराना सत्ताधारी ठुला पार्टीको विकल्पमा अर्को क्रान्तिकारी पार्टीको खाँचो छ। दोस्रो, ती पुराना भनिएका सत्ताधारी पार्टीहरू जमिनदारका वीरता जस्ता छन्, त्यसमा आन्तरिक जनवाद छैन। तपाईँ एमालेलाई हेर्नुहोस्, त्यो जति जति सङ्कटग्रस्त हुँदैछ त्यति त्यति निरङ्कुश हुँदैछ। मैले सधैँ भन्ने गरेको छु कि ती ठुला भनिएका सत्ताधारी पार्टीको लिडरसिप दलाल पुँजीपतिका प्रति, दलाल पुँजीपतिहरूका प्रति उनीहरू उदार छ, उनीहरूसँग हेमचेम छ, उनीहरूसँग सम्झौता हुन्छ, तर आफ्नै कार्यकर्तासँग उनीहरूले सम्झौता गर्दैनन्। आफ्नै कार्यकर्ताहरूका प्रति उनीहरू असाधारण रूपले असहिष्णु छन्, आन्तरिक लोकतन्त्र खोसेका छन्। यसले गर्दा पुराना पार्टी, पुराना सत्ताधारी पार्टीहरूको विकल्प भनेको एक दलाल पुँजीपतिसँग नबिकेको लिडरसिप हो, दोस्रो आन्तरिक लोकतन्त्र, फराकिलो आन्तरिक लोकतन्त्र, निर्वाध आन्तरिक लोकतन्त्र भएको पार्टी हो। हामी नयाँ भनिएका पार्टीहरूको पनि विकल्पको कुरा गरेका छौँ। सम्भवतः यो सुनेर धेरैलाई अचम्म लाग्छ होला। हो, हामीले यो भन्नुपर्छ कि नयाँ भनिएका पार्टीहरू सिद्धान्त विचारका हिसाबले भुइँफुट्टा, त्यो दूरदृष्टिका हिसाबले असाध्य असाध्य सतही, गैर जिम्मेवार देखिने जुन नयाँ भनिएका पार्टीहरू छन् र जसरी तिनीहरू बन्दैछन्, यिनीहरूकै हातमा पनि यदि यसै मुलुक जान्छ भनेदेखि मुलुकले फेरि ठक्कर खानेछ। किनभने यी पार्टीहरू अन्तत हिजोका ती ठुला भनिएका सत्ताधारी पार्टी जस्तै यिनको नेतृत्व पनि निसन्देह दलाल पुँजीवादसँग बिक्री हुनेवाला छ। जुन बाटोबाट यो जाँदैछ, जुन तरिकाले जाँदैछ, जुन पपुलिस्ट तरिकाले जाँदैछन्, हा हो हो गरेर यिनीहरू चाहिँ सरकारमा के अरे आगामी राजनीतिमा प्रिभेल गर्ने, त्यसमा प्रभावशाली हुने जुन कुरा सोच्दैछन्, यदि त्यसै भयो भने पनि यो मुलुकले शान्ति नपाउने भयो। यो कुरा हामीले भन्नुपर्छ भन्ने हामीलाई लाग्छ र हामी यो निष्कर्षमा पुगेका छौँ कि दुईटै पार्टीको विकल्प चाहिन्छ। पुराना भनिएका सत्ताधारी पार्टीहरूको पनि विकल्प चाहियो र यी नयाँ भनिने पार्टीहरूको पनि विकल्प चाहियो। त्यसो गर्दा कस्तो पार्टी बन्नुपर्छ भन्दा दलाल पुँजीवादसँग नबिकेको, हामीले एकदम संक्षिप्तमा अहिले प्रचलित भाषामा भन्ने हो भने घुस नखानेहरूको पार्टी चाहियो, आन्तरिक लोकतन्त्र भएको पार्टी चाहियो, विचार, सिद्धान्त, राजनीति, कार्यक्रम, सङ्गठनमा सुस्पष्ट वैचारिकता, वैचारिक रूपले सुस्पष्ट भएको पार्टी चाहियो। यस्तो पार्टीले मात्रै हाम्रो संविधान अनुसार मुलुकलाई समृद्धितर्फ लैजाँदै समाजवादतर्फ लैजान्छ। यस्तो नेतृत्व नभइकन, यस्तो राजनीति नभइकन कुनै मुलुक सुध्रेको छैन र संसारको कुनै मुलुक अगाडि बढेको छैन। जहाँ यस्ता गडबडी पपुलिस्टहरूले राज गर्छन् र जहाँ दलाल पुँजीपतिहरूसँग बिकेकाहरूले राज गर्छन्, ती मुलुकको भविष्यमा असंख्य असंख्य अस्थिरता, धक्का र विध्वंसहरू मात्रै लेखेको हुन्छ। इतिहासले त्यसो भन्छ। त्यसले गर्दा हामी त्यस्तो पार्टी बनाउनु पर्छ र त्यस्तो पार्टी बनाउने हामीले हिजोको बैठकबाट संकल्प गरेका छौँ। यो हाम्रो अहिलेको राजनीतिमा सबभन्दा महत्त्वपूर्ण रूपले हाम्रो पोजिसन स्पष्ट पार्ने काम हामीले गरेका छौँ र यो विषयमा हामी ती समस्त ठुला भनिएका पार्टीको कार्यकर्ताहरू, नयाँ पार्टीतर्फ दगुर्दै गरेका भ्रममा परेका मान्छेहरू र खास गरी जेनजीको साथीहरू, जेनजी पुस्ताको साथीहरूलाई हामी अपिल गर्छौँ कि तपाईहरुको यत्रो तपाईहरुमा भएको जुन उत्साह छ, अस्ति तपाईहरुले जुन समर्थन पाउनुभयो, यो समर्थनलाई तपाईहरुले त्यही गम्भीरताका साथ बुझ्नुहोस् र मुलुकका बारेमा त्यही चासोका साथ, त्यही गहिराईका साथ, त्यही व्यापकताका साथ तपाईले आफूलाई प्रशिक्षित गर्नुहोस् र भोलिको मुलुकको नेतृत्व सम्हाल्ने गरी भरपर्दो नेतृत्व सम्हाल्ने गरी भरपर्दो पुस्ताको रूपमा तपाईहरु अगाडि आउनुहोस्। हामी तपाईहरुलाई त्यसका लागि आह्वान गर्छौँ। अहिले गएको छ कुनै नेताले देखिँदैछ कि पुरानै पार्टीका तिनै नेता जसले मुलुकलाई बर्बाद पारेका थिए तिनै हातमा यति धेरै यो खादा लिएर बसेका छन् कि त्यो 28 वर्ष मुनिको कोही पनि मान्छे आयो भने खादा लगाइदिइहाल्छन्, उनीहरूले जेनजी भनेर प्रचार गरिहाल्छन्। यति सस्तो रूपमा जेनजीको प्रचार हुँदैछ। अरू कैयन जेनजीहरू देखिन्छन्। अहिले आउने चुनावमै उनीहरूले चाहिँ ठाउँ खोज्नका लागि चाहिँ यी चर्चामा आएका धेरैको र पुरानै पार्टीहरूको चाहिँ ढोका ढकढकाउँदै गरेको देखिन्छ। यो तरिकाले जेनजी आन्दोलनको गरिमा बस्दैन। जेनजी आन्दोलनको रगत जुन बगेको छ यो रगतको मूल्य उठ्दैन। यसर्थ जेनजीहरूले पनि सोचुन्, आफूलाई अलि गहकिलो, अलि गहिरो, अलि जिम्मेवारी बोधका साथ उनीहरूले अगाडि बढाउन् भन्ने हाम्रो अपिल छ। त्यसबाहेक हामीले आउने माघ 3 र 4 गते काठमाडौँमा भव्यताका साथ हाम्रो पार्टीको विशेष राष्ट्रिय सम्मेलन गर्ने हामीले यो एकता भइ नै सक्यो, एकता को कमिटी बनि नै सकेका छ। यसले गर्दाखेरि नेकपा संयुक्तको विशेष राष्ट्रिय सम्मेलन हुनेछ 3 र 4 गते माघमा र त्यसले अरू दस्तावेजहरू, नीति कार्यक्रमहरू, विधानहरू, यी सबै कुरा चाहिँ त्यसले अगाडि ल्याउनेछ। हामीले यो विषयमा हिजो निर्णय गरेका छौँ। साथै हाम्रो पार्टीमा लागेर लामो समयदेखि योगदान गरेका कमरेडहरू, केही कमरेडहरूलाई हामीले वरिष्ठ नेताका रूपमा हामीले सम्मान गरेका छौँ र उहाँहरू हाम्रो पार्टीका वरिष्ठ नेताको रूपमा रहने हामीले निर्णय गरेका छौँ। तपाईहरूलाई थाहा छ, घनेन्द्र बस्नेत हाम्रो झापा आन्दोलनको एउटा नेता हुनुहुन्छ र जो झापा आन्दोलनका सबभन्दा बढी जेल बस्नेहरू, कोही केही वर्ष बसे, कोही 10 वर्ष बसे, होइन, कोही 14 वर्ष बसे र केही साथीहरू, केही कमरेडहरू 17 वर्ष जेल बस्नुभएको थियो र सम्पूर्ण जेल त्यहाँ बिताउनु, जेलमा आफ्नो जवानी बिताउनु भएको थियो। त्यसमध्येकै कमरेड घनेन्द्र बस्नेत हुनुहुन्छ। कृष्ण प्रसाद भण्डारी तपाईहरूलाई थाहा छ कि नेपालको कानुन क्षेत्रको पितामह भनेर सबैले भन्छन्। कानुनको पितामह को भन्यो भनेदेखि कृष्ण प्रसाद भट्टराई। त्यो कानुनको पितामह मात्रै होइन, कृष्ण प्रसाद भण्डारी चाहिँ कानुनको पितामह मात्रै होइन, उहाँ त सुरुदेखिको क्रान्तिकारी, आफ्नै घरका तमसुक च्यातेर, त्यो एउटा दुईटा च्यातेर होइन, खातका खात तमसुक च्यातेर आन्दोलनमा लागेको त्यो क्रान्तिकारी हो। उहाँलाई पनि हामीले यो वरिष्ठ नेतामा निर्णय गरेका छौँ। र त्यसै गरी अर्को नेता हुनुहुन्छ कमरेड खेमबन्धु कोइराला, जो यसभन्दा अगाडि नै पनि नेकपा संयुक्तको सल्लाहकार हुनुहुन्थ्यो। उहाँ चाहिँ यी तीनजना कमरेडहरूलाई हामीले वरिष्ठ नेता भनेर तोकेका छौँ। र पार्टीको विशेष राष्ट्रिय सम्मेलनमा दस्तावेजहरू बनाउन, त्यो भनेको राजनीतिक प्रतिवेदन हुन्छ, कार्यक्रम हुन्छ, विधानहरू हुन्छन् र अरू दस्तावेजहरू तयार गर्नका लागि एउटा दस्तावेज मस्यौदा कमिटी हामीले बनाएका छौँ। त्यसमा घनश्याम भुसाल, केदार शर्मा जो पूर्व नेकपा योभन्दा एकताभन्दा अगाडिको महासचिव हुनुहुन्छ, डाक्टर विजय पौड्याल र डाक्टर डम्बर बुढाथोकी, चारजनाको चाहिँ हामीले एउटा दस्तावेज मस्यौदा कमिटी पनि हामीले बनाएका छौँ। र हामीले तत्कालका हिसाबले हामीले कार्यालय सञ्चालनका लागि चाहिँ एउटा टेक्निकल टिम हामी बनाउने छौँ। तर महाधिवेशनसँग सम्बन्धित अरू सबै निर्णयहरू गर्नका लागि, चुनावदेखि लिएर अरू तमाम विषयहरूमा चाहिँ यसका नीतिगत निर्णयहरू गर्नका लागि हामीले त्यो कार्यालय टिमलाई जिम्मा दिएका छौँ। र यसरी यसरी र हामीले तमाम अरू यो बीचमा भए गरेका तत्कालका समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा हामीले करिब जम्मा 16वटा चाहिँ प्रस्तावहरू पनि पारित गरेका छौँ। यो तपाईहरुलाई चिन्ता हामी दिन्छौँ। अहिलेको राजनीति, अहिलेको राजनीतिक परिस्थिति, चुनाव गराउनु पर्ने, चुनावको आवश्यकता, त्यसमा सरकारले ध्यान दिनुपर्ने कुरा, अरू सम्बद्ध पक्षहरूले ध्यान दिनुपर्ने कुरा, चुनाव गर्नका लागि, चुनावका लागि चाहिँ यताउता कसैले पनि यसमा बाधा अवरोध नगरून्, एमाले पनि नगरोस्। यो मुलुकले कमरेड ओलीका नीतिहरूले मुलुकले धेरै कुरा गुमाएको छ, असाध्यै धेरै अपूरणीय क्षति बेहोरिसकेको छ। कमरेड ओली, तपाईँले पनि अब चुनाव बिथोल्नेतर्फ नलाग्नुहोस्, काङ्ग्रेसले पनि चाहिँ दुविधा नराखोस्। माओवादी हामीले भन्ने गरेका छौँ कि माओवादी जहिले सुकै पूर्व हेऱ्यो भनेदेखि पश्चिमको केही योजना गरिराखेका हुन्छ, यस्तो उसले छोडोस्। चुनावको कुरा त गर्दैछ, तर उसले के गर्दैछ भन्ने विश्वास माओवादीले जे बोल्छ त्यसलाई कसैले विश्वास गर्न छोडिसकेका छन्। यस अर्थमा तपाईहरुले पनि चुनावको कुरा गरेर चुनाव बिथोल्नेतर्फ नलाग्नु होला, तपाईहरुले पनि यसमा ध्यान दिनुहोस्। सबैभन्दा बढी त सरकारले ध्यान दियोस्, त्यसको वातावरण बनाओस्, नागरिकहरूले स्वतन्त्रतापूर्वक भोट हाल्ने, हैन, निर्भयपूर्वक भोट हाल्ने, निष्पक्षतापूर्वक चुनाव हुने परिस्थिति निर्माण गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने गरी चिन्ता अगाडि जाओस्। लगायत अहिलेको तत्काल अब उखु किसानका समस्या, मिटर ब्याजदेखि लिएर हैन जे तलका समस्याहरू छन्, छुवाछुतदेखि लिएर यी समाजमा घट्दै गरेका घटनाहरूका बारेमा सरकार र सम्बद्ध पक्षहरू सबैले चासो राखुन् लगायत यी तमाम 16वटा उहरू हामीले प्रस्तावहरू पारित गरेका छौँ। र अब अन्त्यमा नेकपा संयुक्तले अहिले राजनीतिक हिसाबले जुन परिस्थितिको मूल्याङ्कन गरेका छ, फेरि पनि म दोहोर्याउन चाहन्छु एउटा लाइन कि मुलुक सजिलो बाटोमा छैन, त्यो धेरै सङ्कटमा छ। कसैले त्यो हिजका सत्ताधारी पार्टी, तिनका नेता, तिनका गठबन्धन, अहिलेकै राजनीति हेर्नुभयो भनेदेखि पनि जसरी चाहिँ यो मुलुकका प्रतिको चिन्ता हुनुपर्ने त्यो चिन्ता कम हुँदै गएको छ, देखिँदैन पार्टीहरूमा। ओलीजी जे गर्दै हुनुहुन्छ त्यसले त्यो चिन्ता देखाउँदैन, काङ्ग्रेसले जे गर्दैछ त्यसले त्यो चिन्ता जाहेर गर्दैन। यो 12, 15, 16, 20 दलीय चाहिँ यो कचिङ्गलको कचहरी भन्छु मैले चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा जे बनेको छ, उहाँहरूले जे कुरा गर्दै हुनुहुन्छ, जति उत्ताउलो तरिकाले कुरा गर्दै हुनुहुन्छ, मुलुक यत्रो सङ्कटमा छ, केही मान्छेहरूको चाहिँ गठजोड गरेर उहाँले चाहिँ जसरी अब जित्यौँ जित्यौँ भनेर चाहिँ जसरी कुरा गर्दै हुनुहुन्छ, यसले जनतालाई चाहिँ यसलाई राम्रो सन्देश दिँदैन। त्यसले गर्दा चुनावको वातावरण बनाउनेतर्फ सबैले सोचेर जिम्मेवारीपूर्वक अगाडि बढौँ। हामी यो जिम्मेवारी पुरा गर्नका लागि नेकपा संयुक्त सङ्कल्पबद्ध छ र सबै देशभक्तहरू जसले देशलाई माया गर्छन्, देश यस्तो सङ्कटमा बिरलै फस्छ। सम्भवतः यो नेपाल अङ्ग्रेज युद्धको बेलामा, नेपाल अङ्ग्रेज युद्धको पनि तपाईँले त्यसको इतिहास हेर्नुभयो भने यत्रो सङ्कट छैन। मुलुक र राज्य, मुलुकमा समस्या छ तर त्यतिखेर पनि राज्य भनिने चिज यस्तो कमजोर थिएन। नेपाल अङ्ग्रेज युद्धमा पनि राज्य भनिने चिज यतिको सङ्कटमा थिएन, के अरे कमजोर थिएन। आज हामी त्यो अवस्थामा छौँ। यो कुरालाई हेरेर, यसलाई हेर्दाखेरि चाहिँ हामी यही सङ्कट बढ्दै गयो भने हेर्दा हेर्दै केही समयमा अर्को एक वर्षमा, अर्को 1.5 वर्षमा, अर्को 2 वर्षमा हामी अन्तर्राष्ट्रिय शक्तिहरूको खुल्लम खुल्ला खेलकुदको एउटा क्रीडास्थल बन्ने सम्भावना बढ्दैछ। यो जुन कुरा समस्त देशवासीहरू खास गरी देशभक्तहरूका लागि चिन्ताको कुरा हो, ती सबै लोकतन्त्रवादीहरूका लागि चिन्ता हो, ती सबै कम्युनिस्ट समाजवादीहरूका लागि चिन्ताको कुरा हो। हामी ती सबैसँग तदनुसारका सहकार्य गरेर, समझदारी गरेर, मोर्चाबन्दी गरेर, एकीकृत योजना बनाएर समेत जान तयार रहेको कुरा समेत हाम्रो बैठकले फैसला गरेको छ। हामी त्यसका लागि तयार छौँ र हामी ती समस्त शक्तिहरूलाई हामी आह्वान पनि गर्छौँ। यसो भनेर मैले संक्षिप्तमा हिजो हामीले गरेका निर्णयहरूलाई साथीहरूका समक्ष मैले राख्छु। धन्यवाद।